अरे यार, कस्तो खालको कुरा गर्नुहुन्छ? देशको सम्पत्ति जति सबै मारवाडीको हातमा पुर्याउने, पैसा जति मारवाडीको हातमा, जग्गा जमिन ब्याङ्क लघुवित्त सहकारीको माध्यमबाट ब्याङ्कको हातमा पुर्याउने, मारवाडीको हातमा पुर्याउने। अनि नेपाली नागरिकसँग के छ? अनि नेपालीले मर्ता क्या नै गर्ता भन्छ नि, ठोक्छ।
यहाँले भने जस्तै जग्गा जमिन सम्पत्ति पैसा सबै मारवाडीको हातमा छ भने तिनै मारवाडीलाई लखेटेपछि त देश टाट पल्टिँदैन, उल्टिँदैन देश।
होइन, यिनीहरू लखेटेपछि फेरि सुरुवातबाट सुरु हुन्छ।
जिरोमा पुर्याउने देशलाई
जिरोमा नपुगिकन त अब एकछिन दुबईमा पुगेको पैसा फर्किन्छ, कम्बोडियामा लगानी भएको पैसा फर्किन्छ, अब स्विजरल्यान्डको ब्याङ्कमा भएको पैसा यहाँ फर्किन्छ, सिङ्गापुरमा भएको पैसा यहाँ फर्किन्छ, बर्मामा भएको पैसा यहाँ फर्किन्छ, केनियामा भएको पैसा फर्किन्छ, अमेरिकामा घर किनेर आएको पैसा फर्किन्छ। अब
राज्यले चाह्यो भने त फर्काउन सक्ला नि।
कसरी फर्काउँछ यिनीहरूले? फर्काउँदैनन्। एमाले रहित बनाउने हो झापा जिल्ला, मेची अञ्चल एमाले रहित।
सम्भव छ त्यो? सम्माननीय प्रधानमन्त्रीको गृहनगर यो उहाँको निर्वाचन क्षेत्र।
होइन, यो कसैको गृह होइन, कसैको गृह होइन, कसैको गृहनगर होइन। यो गृहनगर भनेको यो समय दुर्गा प्रसाईको हो, यो गृहनगर दुर्गा प्रसाईको हो। कुरा बुझ्नु भएन? कुनै जमानामा यो समय मुना चियाको भने जस्तो यो समय दुर्गा प्रसाईको हो। यो नगर दुर्गा प्रसाईको नगर बन्नुपर्छ, नेपाली नागरिकहरूको नगर बन्नुपर्छ। अब तस्करहरूको नगर होइन यो।
तपाईँलाई दिन्छन् त झापाली जनताले साथ दिन्छन् त?
अनि नदिएको भए अस्ति त्यत्रो आमसभामा कति आयो, त्यो त किनेर ल्याएको भिड होइन, बाजा गाजा सहित मान्छे आएका त्यो त होइन। त्यही ठाउँमा देशको प्रधानमन्त्री जो गिरिया नगर भन्नुभयो, ऊ 1 किलोमिटर पर सेना राखेर, सेना र आर्मी राखेर, पुलिस र आर्मी राखेर हिँड्ने, त्यही ठाउँमा दुर्गा प्रसाई जनतासँग हातेमालो गरेर हिँड्छ भनेपछि तपाईँले के बुझ्नुभयो? त्यसलाई तपाईँले के बुझ्नुभएको छ?
भनेपछि दुर्गा प्रसाई सामान्य र चान्चुने ढङ्गबाट लागेको छैन, जहाँ काँडा छन् त्यही भिड छ, त्यही काँडा पन्छाउन लागेको होइन दुर्गा प्रसाई।
छैन, होइन। काँडा यो रुखै काटेर फ्याँकिदिने, काँडाको रुखै जरैदेखि उकालेर फ्याँक्ने।